नमस्ते, नेपाल बिआर कुराकानीमा सबैलाई स्वागत छ। सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है, माया चाहिन्छ नि।
एकदम समर्थन पाइराखौँ।
ल, आज 3 असार 2082 नेपालका तात्तातो खबरहरू लिएर आएका छौँ। अलि गहिरिएर कुरा गरौँ न त आज।
हुन्छ। आज त के के छ के के? राजनीति, अर्थतन्त्र, समाज, खेलकुद सबैतिरका कुरा छन्। कहाँबाट सुरु गरौँ?
राजनीतिबाटै थालौँ न त। संसद फेरि चलेन छ हैन, बिहिबारसम्मलाई स्थगित भएको छ रे।
हो त, सभामुखज्यूले पनि कति प्रयास गर्नुभयो तर दलहरूबीच कुरो मिलेन। खास गरी त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा।
ए रासोपा, उहाँहरूको माग के थियो रे?
उहाँहरूले त्यो भ्रमण भिसा घोटाला प्रकरणमा के अरे उच्चस्तरीय छानबिन समिति नै चाहियो भनेर अडान लिनुभएको छ। त्यही भएर सदन अवरोध भइरहेछ।
ए हो र, यसले त अरू काम पनि रोकियो होला नि।
अनि हेर्नुस् न, माओवादी अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ यो समस्या पुरानै हो, छानबिन हुनुपर्यो, नीति नै सुधार्नु पर्यो भनेर।
अरू दलतिर के छ खबर?
एमालेबाट निकालिनुभएका भीम रावलले त प्रधानमन्त्री ओलीको कार्यशैलीलाई निरङ्कुश नै भन्नुभएछ। काङ्ग्रेसले पनि आकस्मिक बैठक बोलाएको छ। सायद पूर्व सांसदको निधनमा शोक प्रस्ताव र अरू आन्तरिक कुरा होला।
उता प्रशासनतिर पनि सरुवा बढुवाको खबर छ है?
हो, गृहले 21 जना सहसचिव उपसचिव सरुवा गर्यो। 10 जिल्लामा नयाँ सिडिओ आउनुभयो। अनि सशस्त्रमा पनि डीआईजी गणेश बहादुर थाडा मगर एआईजीमा बढुवा हुनुभएछ।
स्थानीय तहतिर नि धरानमा के तनाव भएको सुनेको थिएँ।
ए हो नि, धरानमा मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेघा बीचको विवाद चर्केर खै के भयो के भयो, सुरक्षाकर्मी नै परिचालन गर्नु पर्यो रे। अलि गाह्रो अवस्था छ त्यहाँ।
लौ, विवाद त जतासुकै रहेछ। अनि यो काठमाडौँ महानगरको नगर प्रहरी प्रमुखको पनि मुद्दा परेको हो?
निलम्बित प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृत विरुद्ध पाटन उच्च अदालतमा रिट हाल्नुभएको छ। स्याङ्जामा पनि रासोपा नेतामाथि आक्रमण भएछ, 2 जना घाइते छन् रे। अलि चिन्ताजनक खबर हो यो।
ए बाबा, राजनीति त यस्तै भइरहेछ। अब अलि अर्थतन्त्रतिर लागौं। यहाँ त झन अचम्मका कुरा छन् नि।
के अचम्म, भन्नुस् न।
राष्ट्र ब्याङ्क भन्छ महँगी 4 वर्षकै कम रे, जम्मा 2.77%। तर खै बजार जाँदा त त्यस्तो लाग्दैन त। टमाटर, मासु, अन्डा, स्याउ सबै आगो छ त।
हो नि, यो तथ्याङ्क र भुइँ मान्छेको अनुभवमा सधैँ फरक पर्छ क्या। खास गरी निम्न आय हुनेलाई त साह्रै गाह्रो छ। तरकारी मासुको भाउ सुनेरै तर्सिनुपर्ने अवस्था छ।
तर तथ्याङ्कमै पनि घिउ, तेल, फलफूल, दाल, शिक्षा जस्ता कुरामा त वृद्धि देखिन्छ नि।
त्यो त छ। समग्रमा कम देखिए पनि अत्यावश्यक कुराहरू त महँगै छन्। मतलब औसतले सबैको पीडा कहाँ बोल्छ र?
अनि अर्को कुरा, ब्याङ्कमा पैसा थुप्रियो रे, 5 ट्रिलियन भन्दा बढी, ब्याज पनि कम छ रे, तर ऋण लिने मान्छे छैनन्। यो कस्तो उल्टो कुरो?
एकदमै उल्टो। यो वर्षको 10 महिनामा जम्मा 3 खर्ब 68 अर्ब कर्जा गएछ, जुन लक्ष्यभन्दा धेरै कम हो। राष्ट्र ब्याङ्कको लक्ष्य त झन्डै 7 खर्बको थियो। खै बजार सुस्त छ भन्छन्, उद्योगहरू पनि पुरै क्षमतामा चलेका छैनन् रे। अनि ब्याङ्कहरू पनि अहिले नयाँ ऋण दिनुभन्दा पुरानो उठाउनतिर बढी केन्द्रित छन् जस्तो छ। गभर्नरले त ग्राहक ठग्ने ब्याङ्कलाई कारवाही गर्छु भनेर चेतावनी नै दिनुभएको छ।
शेयर बजार नि, नेप्से त घटेछ फेरि।
मंगलबार अलिकति घट्यो, 2654मा झर्यो। कारोबार रकम त ह्वात्तै घट्यो नि, 13 अर्बबाट 7.6 अर्बमा झरेछ। माइक्रोफाइनान्स, हाइड्रोपावर अलिअलि बढे पनि अरू त घटे।
उता सुन चाँदी व्यवसायी पनि आन्दोलित छन् है, त्यो नयाँ करले गर्दा।
हो त, 2% विलासिता कर र 13% भाट लगाउने प्रस्तावले उहाँहरू निकै रिसाउनु भएको छ। प्रधानमन्त्रीलाई नै भेटेर फिर्ता लिन आग्रह गर्नुभयो। फिर्ता नभए व्यवसाय नै बन्द गर्ने चेतावनी दिनुभएको छ। एफएनसीसीआईले पनि कर समीक्षा गर्न भनेको छ।
ऊर्जा क्षेत्रमा पनि केही किचोलो सुनियो नि?
त्यो टेक एन्ड पे प्रावधान बजेटमा कसरी आयो भनेर आइपिपिएनले अर्थमन्त्रीमाथि प्रश्न उठाएको छ। ऊर्जा मन्त्रालयको सिफारिस बिना नै ल्याइयो भन्ने आरोप छ।
तर राम्रो कुरा नै छ नि ऊर्जामा, बिजुली निर्यात बढेको।
ए हो, त्यो त खुसीको कुरा हो। मनसुन लागेपछि नदीमा पानी बढ्यो, उत्पादन बढ्यो। अहिले दैनिक औसत 350 मेगावाट भारत गइरहेको छ। अनि अर्को, अब ऊर्जा उत्पादकले सिधै उपभोक्तालाई बिजुली बेच्न पाउने नियम पनि बन्दैछ रे।
ए, त्यो त राम्रो हो।
अनि विकास खर्चको हालत के छ? वर्ष सकिन लाग्यो।
हालत उस्तै छ, नाजुक। 22वटा विकास केन्द्रित मन्त्रालयको औसत पुँजीगत खर्च जम्मा 32% हाराहारी छ। 19वटाले त आधा पनि खर्च गर्न सकेका छैनन्। सिराहाको त्यो 28 किमी बाटो 5 वर्षसम्म नबन्दा स्थानीयले कति दुःख पाए होलान्।
साँच्चै दुःख लाग्दो। ल, अब प्रविधितिर जाउँ थोरै। केही सकारात्मक खबर छन् कि?
छन् नि। सातै प्रदेशमा डिजिटल साक्षरता कार्यक्रम सकिएछ। आइसिटी फाउन्डेसन र एनसेल फाउन्डेसन मिलेर गरेको। साइबर सुरक्षा, ई गभर्नेन्स जस्ता कुरा सिकाए रे। यो राम्रो हो।
अनि इन्टरनेटमा प्रतिस्पर्धा बढेको हो?
हो, वर्ल्डले 10 लाख ग्राहक घटाएर पहिलो नम्बरमा पुगेछ। सरकारी कम्पनीलाई पनि उछिनियो। प्रतिस्पर्धाले उपभोक्तालाई फाइदा हुन्छ नि।
मन्त्रीज्यूले पनि केही भन्नुभएको थियो हैन?
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले संघ, प्रदेश, स्थानीय तह मिलेर IT विकास गर्नुपर्छ भन्नुभएको छ। डिजिटल नेपाल फ्रेमवर्क पनि अन्तिम चरणमा छ रे। IT इन्टर्नसिपका लागि बजेट पनि छुट्याएको कुरा गर्नुभयो।
राम्रो। अब समाज र विदेशका नेपालीका कुरा गरौँ। मध्यपूर्वमा तनाव छ, त्यहाँका नेपाली सुरक्षित छन् त?
अहिलेसम्म त सुरक्षित नै छन् भन्ने खबर छ। इजरायलमा 5500 जति, इरानमा एक दर्जन जति नेपाली हुनुहुन्छ। सरकारले उद्धार योजना पनि बनाएको छ रे। तेस्रो देशमार्फत ल्याउने, आवश्यक परे भारत चीनलाई गुहार्ने, अनावश्यक यात्रा नगर्न भन्ने जस्ता तयारी छन्।
ल, ठिकै छ। तर अर्को एउटा रिपोर्टले त अलि चिन्तित बनायो नि, UNFPA को।
ए, त्यो state of world population report हो। त्यसले के भन्छ भने नेपाल लगायत विश्वमै मान्छेले चाहे जति बच्चा जन्माउन सकिरहेका छैनन् रे।
कारण चाहिँ?
मुख्य कारण त त्यही महँगी, आर्थिक असुरक्षा, घर बच्चा हुर्काउने खर्च अनि सहयोगी जीवनसाथी नहुनु, प्रजनन स्वास्थ्य सेवा नपुग्नु जस्ता कुरा पनि छन्। नेपालमा प्रजनन दर 2 बच्चा प्रति महिलामा झरिसक्यो रे।
यो त गम्भीर सामाजिक परिवर्तन हो। तर यहीँनिर अर्को एउटा आशा लाग्दो कुरा पनि छ है, कोरियाबाट फर्केका उद्यमीहरूको।
हो, त्यो तपाईँ पनि मालिक बन्न सक्नुहुन्छ भन्ने किताबको दोस्रो संस्करण आएछ। कोरियाबाट EPSमा काम गरेर फर्केका 50 जना सफल नेपाली उद्यमीको कथा छ त्यसमा। कृषि, उत्पादन, सेवा क्षेत्रमा राम्रो गर्नुभएको छ उहाँहरूले।
प्रेरणादायी। अनि कोइकाले पनि सघाइरहेको छ रे, हैन?
के हामी भन्ने परियोजना मार्फत तालिम, मेन्टरिङ दिइराखेको छ। कोरिया नेपाल सम्बन्धको 50औं वर्षगाँठ पनि परेको छ नि त।
ल, अब खेलकुदतिर लागौं। क्रिकेट फ्यानलाई त खुसीको खबर छ।
ए हो, स्कटल्यान्डमा नेपालले स्कटल्यान्डलाई नै हरायो 2 विकेटले। अनि त्यही खेलमा करण केसीले T20Iमा 100 विकेट पूरा गर्नुभयो। ठूलो उपलब्धि हो यो।
बधाई छ करण केसीलाई। तर त्यसअघि नेदरल्यान्डसँग सुपर ओभरमा हारेको थियो, हैन?
त्यो अलि दुखद भयो। तेस्रो सुपर ओभरमा पुगेर हार्यौं। तर त्यही खेलमा किरण ठगुन्ना र रुपेश सिंहले डेब्यू गरे। नयाँ प्रतिभा पनि आइरहेका छन्।
अरू खेलमा के छ?
सिन्धुपाल्चोकमा जिल्लास्तरीय क्रिकेट फाइनल पानीले रोकिएछ, संयुक्त विजेता भए। महिला लिग छनौट साउन 27 देखि हुँदैछ, 16 क्लब दर्ता भए। टेनिसमा पनि बिली जिन किङ कपमा नेपालले राम्रो सुरुवात गरेको छ।
ल त, आजका लागि यिनै प्रमुख खबरहरू भए। हामीले सक्दो केलाउने प्रयास गर्यौं।
हो, समय पनि लगभग सकिन लाग्यो।
हाम्रो यो कुराकानी कस्तो लाग्यो दर्शकहरूलाई अवश्य जानकारी दिनुहोला। लाइक र कमेन्ट गर्न नभुल्नुहोला अनि फेरि पनि भन्छु, च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनुहोला नि।
हस्, सबैलाई धन्यवाद।
जाँदा जाँदै एउटा प्रश्न मनमा खेलाउन छोडेर जान्छु है त। एकातिर हेर्यो देशको अर्थतन्त्र यस्तो चुनौतीपूर्ण छ, युवाहरू भविष्य बनाउन कति सङ्घर्ष गरिरहेछन्। अर्कोतिर विदेशबाट सिप अनुभव लिएर फर्केका केही युवा सफल उद्यमी पनि बनिरहेका छन्। यसले के देखाउँछ? के नेपालभित्रै अवसर सिर्जना गर्न, युवालाई यही रोक्न राज्यले, समाजले, निजी क्षेत्रले अझै धेरै नयाँ तरिकाले सोच्नुपर्ने, अझै सहयोगी हुनुपर्ने होइन र? विचार गर्नुहोला। अर्को अङ्कमा फेरि भेटौँला। नमस्ते।
नमस्ते।